के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नाम चाहिँ किन गोर्खाल्यान्ड? यो गोर्खाल्यान्ड भनेको हाम्रो जुन चाहिँ भिजन छ कहिले पनि मेट्नु हुँदैन। शहीदको जीवनहरू गएछ, दुःख पाएछ हैन। अनि त्यसकारण गोर्खाल्यान्ड भनेको एउटा जियोग्राफिकल बाउन्ड्री एरिया होइन। गोर्खाल्यान्ड भनेको हाम्रो जातिको एउटा धड्कन हो, हाम्रो जातिको पहिचान, हाम्रो जातिको अधिकार अनि हाम्रो जातिको यो जुन चाहिँ भिजन छ यो सधैँभरिको लागि हुनुपर्छ भनेर यो कुनै बङ्गाल सरकार, केन्द्र सरकार, जिटिए सरकार, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सरकारले बनाएको होइन, यो जनताले बनाएको। अनि जनताको हृदयमा गोर्खाल्यान्ड छ। अनि यो गोर्खाल्यान्ड दर्शाउनुको लागि यो जुन चाहिँ हाम्रो जातिको भिजन छ, त्यसकारण यो ब्रिजको नाम गोर्खाल्यान्ड। अनि म के भन्नु चाहन्छु भन्दाखेरि नेताहरूलाई पनि यहाँबाट एउटा चेताउने कि जनताको काम गरेन भने, जनताको अगाडि भ्रष्टाचार मात्रै गर्यो भने जनताले आफै गर्नु सक्छ अनि गर्छ पनि। जनतालाई झुट्टा बन्यो अरे 15-20 वर्ष झुट्टा बन्यो भने अब जनता तपाईँहरूको विरोधमा उत्रिन्छ। यो गोर्खाल्याण्ड पुल भन्ने एउटा जनताको शक्तिको एउटा एक्जाम्पल हो। 32 वटा समाज, सरकार, केन्द्र अनि बङ्गाल सरकारलाई यहाँबाट आवाज कि 32 वटा समाजले गरेको पुल यस्तो चमत्कार गर्नु सक्यो भने भोलि गोर्खा डल्लै उठ्यो भने के के गर्नु सक्छ, के के चाहिँ गर्नु सक्छ। तपाईँले हामीलाई जुन चाहिँ निग्लेक्ट गर्नु भइरहेछ, हाम्रो मान्छेलाई जुन चाहिँ त्यो 3 सिटको मात्रै हो भन्ने जुन चाहिँ सोच विचार हामीलाई थिचोमिचो गर्नु हुँदैछ, अब त्यो अन्तिम भयो, अब हुँदैन। अब जनताले एक भयो भने के के गर्नु सक्छ। यो ब्रिज बनाउँदाखेरि सबैले ट्राई गर्यो नि, सरकारले सबासी होइन, सरकारले सघाउने होइन, बिडिओ, पञ्चायत मेम्बरहरू, कुन चाहिँ पार्टीको पञ्चायत मेम्बर छ यहाँ सोच्नुहोस्। पुलिस पठायो, गुन्डाहरू पठायो, जेसिबी बन्द गर्यो, यहाँको गाउँको मान्छेले हात नङबाट यो ब्रिज बनायो, सिमेन्ट बन्द गर्यो, दिपु र फुच्चुलाई जेल हाल्यो ड्रग्स भनेर यही पुलिसले, यही प्रशासनले। यही प्रशासन आज लागि परेको छ, ब्याङ्क अकाउन्ट खै, यसले पैसा कहाँबाट पाउँदैछ? तर यो ब्रिज बन्यो अनि एउटा सबैले कोसिस गर्यो। ईश्वरले पनि 4 तारिक एउटा यहाँ ठुलो बाढ आयो, यो पुल, यो खोला 4 गुणा बढ्यो, तर अन्तमा त्यो इम्तिहान पनि पास भयो। किनभने यो ब्रिज सिमेन्ट र रडले बनाएको होइन, यो ब्रिज हाम्रो मान्छेको आशा, भरोसा र बल र एकता बनाएको ब्रिज हो। त्यसकारण आज सबै तुङसुङवासी हामी त के हो, तर 32वटा समाज अनि सँगसँगै सुरज, रुबेन, अर्को इन्जिनियर भाइ सुरज अनि सम्पूर्ण यहाँको समाजहरूलाई एक भयो भने तपाईँहरूले के के गर्नु सक्दो रहेछ यो संसारले देख्नु पाउँछ। भारतमा कहाँ चाहिँ छ यस्तो नमुना जहाँ चाहिँ सरकारले उल्टा दबाब गरेर पनि जनताले नमानिकन विद्रोह, यो पुल विद्रोह हो यो सरकारको अगेन्स्ट, केन्द्र होस्, राज्य होस्, वर्तमानको यहाँको जिटिए होस्, विद्रोह कि तपाईँहरूले काम गरेन भने अब हामी चुप लागेर बस्दैनौँ, हामी नै हाम्रो भविष्य बनाउँछ। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।
दाजु, अब दार्जिलिङमा कहाँ कहाँ छ यस्तो योजनाहरू तपाईँहरूको प्रोजेक्ट?
अर्को महिना यता पुल छ, 3-4 वटा पुल ठुल्ठुलो बनिँदैछ है। ल,
दाजु, अन्तिम प्रश्न, यो जुन चाहिँ तपाईँहरूले कार्य गर्नु भएको छैन, एकदमै सक्सेसफुल भएको देख्दैछौँ, तर
आँटै बुझ्दैनौ, आँट बुझ्दैन यहाँ जनताको आँट अनि हाम्रो आँट बुझ्दैन। आयो नि पुलिस आयो, गुन्डा आयो, डिएम, एसडिओ, बिडिओ केसहरू हाल्यो। हाम्रो ग्लेनरिजमा कति चाहिँ अतिक्रमण गरिरहेछ तर नटेर्ने। अनि यहाँको नेताहरूले बुझ्दैन, टिएमसीसँग लाग्यो त्यसकारण उसलाई के गरेन। होइन नि, गर्नु खोजेको थियो, आँटै बुझेन। आन्दोलन थालेर कलकत्ताको कोखमा गएर बस्नु हुँदैन। आन्दोलन थालेर गोर्खाल्यान्डको आन्दोलन भनेर जङ्गलतिर पस्नु हुँदैन। आँट अनि गोर्खा जातिलाई अगाडि लाने हो भने हाम्रो भित्र चाहिँ लिडरहरूको हृदयमा फलाम चाहिँ हुनुपर्छ। धन्यवाद। गाउँ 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 गएर पुल बनाउँछु भनेन, उहाँहरूले जिटिए, डिएम, एमपी, एमएलए लाई उहाँहरूको काम हो नि त, सरकारको कोष त उहाँहरूकोमा हुन्छ, त्यो सबै सुनवाई नहुँदा यहाँ नरिवल फुट्दा यसको प्लान न्युज पेपरसम्म आउँदाखेरि अनि कहाँ चारो नभेट्दाखेरि उहाँहरूले मेरोमा आएको। अनि यो पोलिटिकल प्रकारले हेऱ्यो भने बालाबासमा पुल बनाउँदाखेरि हामीले 22 भोट मात्रै पायो त है, बीजेपीले 1800, भागोप्रामाले 1200-1300, हामीले 22 भोट पाएर पनि हामीले पुल सिद्धायो है। अनि यो भनेको के हो? भोटको लागि हो। भोटको लागि हो भने त बालाबास त आदिकल चाहिँ हुने।
तर पनि दाजु, यो अचिभमेन्टले आउने जुन चाहिँ विधानसभा चुनावमा कतिको फाइदा
जनताले विधानसभा एउटा यो सत्ताको उलट पलटको सुरुवात हो। अनि म त्यही भन्छु नि,
विधानसभामा
9वटा सिटमा हामीले उम्मेदवार हाल्दैछौँ, 9वटा सिटमा, 9वटा सिट राज्यमा
तपाईँले
हजुर,
मुसलमानहरू जो हाम्रो मुस्लिम छ, सिलगढीमा डाङ्गीपाडादेखि लिएर बागडोग्रादेखि लिएर सबै एकत्रित भएर हामी 9वटा सिटमा उम्मेदवारहरू खडा
गठबन्धन
डुवर्समा पनि रहन्छ
गर्छौँ।
गर्नुहुन्छ कि एक्लै लड्नुहुन्छ?
तपाईँहरूको
9वटा भनेर डुवर्स
गठबन्धन कि एक्लै लड्नुहुन्छ?
आफ्नो खुट्टामा उभिरहेछ त। तपाईँ यो ब्रिज कसले बनायो?
गठबन्धन गर्नुहुन्छ कि गठबन्धन लड्नुहुन्छ कि एक्लै पार्टी लड्नुहुन्छ?
यो ब्रिज कसले? अनि गठबन्धन गरेर कसरी गर्नु?
26को
लाइकको को छ?
सोधेको।
लाइकको को छ? कोही छैन गठबन्धन। रिट पिटिसन फाइल हुँदैछ, उहाँले जवाबै दिएन भने अब कोर्टले तय गर्छ। रिट पिटिसन हेरेर कहिले फाइल हुँदैछ? यो आउँदो हप्तामा फाइल हुँदैछ। अनि उहाँको डकुमेन्ट्सहरू नेपालमा खोजी हुँदैछ है, र हाम्रो ग्रासरुटमा पुगिरहेछ त्यहाँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।